कानमा गुन्जिरहेको छ केपी ओलीका कैयौँ भाषणहरू हाम्रो कानमा गुन्जिरहेको छ। गणतन्त्र सम्भव छैन, गणतन्त्र बैलगाडा चढेर अमेरिका जाने यात्रा जस्तै हो। केपी ओलीका अझ कैयौँ कर्कश स्वरहरू, ध्वनिहरू गुन्जिरहेका छन्। हामी जति बेला सङ्घर्षमा थियौँ, गणतन्त्र अब असम्भावी भइसक्यो, राजतन्त्रको अन्त्य गर्न जरुरी छ। हामी जति बेला सङ्घर्षमा थियौँ, सङ्घर्षको बिचमा दरबार हत्याकाण्ड घट्यो। हामी सबैलाई थाहा छ 2058 सालको जेठ 19 गतेको त्यो कालो दिन हामीले सम्झिरहेका छौँ। त्यो कालो दिनलाई कसले कसरी परिभाषित गर्यो? हामीले भन्यौँ यो कालो दिन सँगसँगै राजतन्त्रको अन्त्य भयो। राजतन्त्रको अन्त्य अरू कसैले होइन, राजा ज्ञानेन्द्र स्वयं आफैले गरेको, अरू कसैले गरेको होइन। हामीले त त्यसमा थोरै बल हामीले थपिदिएको मात्रै हो। राजा ज्ञानेन्द्रकै पहलमा जब राजतन्त्रको अन्त्य भयो, अन्त्य भइसके पछाडि मुलुकमा अब गणतन्त्र स्थापना गर्ने कुरा असम्भव भएर आयो। अब गणतन्त्र स्थापना गर्नै पर्छ हामीले यसो भनिरहँदाखेरि ठिक त्यसै दिन भोलिपल्ट राजा ज्ञानेन्द्र आफ्नो तालु खुइल्याएर करोडौँको शिरपेच टाउकामा लगाएर बसन्तपुर डबलीमा देखा परे। बसन्तपुर डबलीमा भव्य समारोहको आयोजना गरियो, राज्यरोहण समारोहको आयोजना गरियो। कम्युनिस्ट पार्टीको महासचिव माधव कुमार नेपाल हातमा सुनको असर्फी बोकेर ज्ञानेन्द्रको पाउमा दाम चढाउन गएको दृश्य झापाली जनताले बिर्सेका छैनन्, भुलेका छैनन्, भुल्नु हुँदैन। ठिक त्यति बेला यो माइक्रोफोनमा बोलिरहेको ठिटो 19-20 वर्षको उमेरमा, 19-20 वर्षको उमेरमा मकवानपुरका जङ्गलहरूमा गणतन्त्रको निम्ति आफ्नो सुन्दर भविष्यलाई, आफ्नो जीवनलाई केही पनि नठानिकन हामी सङ्घर्ष गरिरहेका थियौँ। ठिक त्यति बेला बसन्तपुर डबलीमा माधव कुमार नेपाल, कम्युनिस्ट पार्टीको महासचिव माधव कुमार नेपाल, वरिष्ठ नेता केपी शर्मा ओली, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायत यी सबै नेताहरू राजा ज्ञानेन्द्रको पाउमा दाम राख्नका निम्ति आतुर थिए, लाइनमा थिए, तछाड मछाड गरिरहेका थिए। हामीले यो कुरा भुल्नु हुँदैन। अहिले हामीलाई वार्डमा आएका अधिकारहरू हेर्दै गर्दा तपाईँहरूलाई के लाग्छ कुन्नी? आजभोलि केपी ओलीले सङ्घीयताले देश टुक्रिन्छ भन्न छाडेका छन्। आजभोलि केपी ओली सङ्घीयताले देश टुक्रिन्छ भन्न छाडेका छन्। यदि यसो भन्यो भने यिनको पिठो अब बिक्नेवाला छैन, किनभने सङ्घीयताले देश टुक्रिँदो रहेन रहेछ भन्ने कुरा पुष्टि भइसकेको छ। सङ्घीयताले सिंहदरबारभित्रका अधिकारहरू जनताको आँगनीमा लिएर आउँदो रहेछ भन्ने कुरा पुष्टि भइसकेको।